तीज बरै ख्यास्स पुतली।
किन रिसाएको पिङ्कु तिमी?
तपाईँ बाटोघाटोमा यस्तै गर्नुहुन्छ अनि लाज लाग्दैन तपाईँलाई?
अनि के हुन्छ त अनि मेरो मैले मान्दै मान्दैन, तिमी यति राम्रो छेउ। अनि
अनि जता पायो त्यतै यस्तो गर्ने होइन नि त अनि तपाईँले।
त्यसो भए मैले चाहिँ के गरौँ त अनि जब मैले मान्दैन।
ए गाडी साइड लगा। ए तिमीहरू दिन डाँडै रात बनाउन खोज्ने, त्यो पनि यस्तो झाडीमा, अझ भीम छेत्रीको एरियामा, अझ डेटिङ। अबदेखि यो एरियामा तिमीहरूलाई देख्यो भने दिउँसै डेटिङ गर्ने, अर्कोचोटि भेटायो भने सिधै मामा घरलाई अर्को।
छ्या, यति राम्रो आएन के। एक पनि राम्रो आएन यो। ए यता आउनु न, के गरिरह मोबाइल चलाएर?
ख्यास्स पुतली भन्ने दुर्गेश थापाको गीत आएर छ। यो मान्छेलाई देखेदेखि हाम्रो गाउँको स्वान्चरी र सबै फेक्लिक्क फेक्लिक ढल्छन्।
ल आउनु न, जे भए पनि।
यसलाई देखिसके त मलाई तिमीलाई पनि कस्तो कस्तो सेल्फी हान्ने हो र।
ल हाल्नु यो टोपी हाल्नु के।
कहाँ त्यो टोपी फाल्यो, त्यो बाले किनिदिया टोपी हो, टोपी फाल्दैन, त्यसरी हान न।
ल ल ल ए ल ल
त्यो त्यसो पनि गर्ने र, त्यसो त मलाई आउँदैन, गाउँमा कस्तो कस्तो गर्थे।
हे गर्नु न, यस्तो गर्नु न। ल
भयो हेर त, यो दुर्गेश थापाको गीतले त गाउँमा यसको गीत आयो भने त दिदी बहिनी स्वान्चरी लुङछोरो सबै एकापछि मर्छ।
भयो।
म त दिक्क वाक्क दिक्क भइसकेँ। यसलाई हेऱ्यो भने त सबै भएको मेरो पनि सबै अर्काले उडाइदियो।
ए अनि हाम्रो चाहिँ हुँदैन त रमाइलो?
हुन त यसले पनि खोज्या छ क्या हो है।
ड्युटी गर्दा गर्दै साह्रै थाकियो होइन, ज्यान पनि साह्रै सुकेर गइरहेछ त। आजदेखि त अन्डाको अम्लेट बनाएर खानु पर्यो अनि ज्यान बनाउनु पर्यो। ए यस्तो रमाइलो सुन्दर वातावरणमा तिमीहरू आएर चुम्बो चाटन गर्ने, म छोड्दिनँ आज तिमीहरूलाई। रमाइलो यहाँ केटाकेटीहरू आएर सेल्फी खिच्ने ठाउँमा तिमीहरू आएर रोमान्स गर्ने, किस गर्ने होइन, इस गर्यो अब तिमीहरू रोमान्स।
हेलो,
हेलो, को बोलेको?
म पिङ्कु बोलेको कि चिन्नै पनि छोडिसकिस् है।
किन फोन गरिस् भन त?
अनि सबै साथीहरूले तिजको सपिङ गरिसक्यो, सपिङ गर्न जाऊँ नि त आज।
ए ल ल हुन्छ, घर आइज नि त, अनि घर बसेर सल्लाह गरौँ न के के ल्याउने भनेर।
ल ल रेडी भएर बस ल।
ल ल।
एस
ओहो, साथी आए जस्तो छ। ए त आइस?
आजभोलि त चिन्नै छोडिस्।
होइन यार, म निन्द्रामा थिएँ त्यही भएर।
ए सुन त, के अरे सबैले सपिङ गरिसक्यो अनि के किन्ने किन्ने भइरहेछ यार, के किन्ने कन्फ्युज भइरहेको छु म त।
भन्न।
सबैले साडी साडी लगाएर झपक्कै भइसके, के किन्ने हो?
टेन्सन नगर न, तँलाई म यस्तो ठाउँमा लगेर जान्छु, जे जे मनपर्छ त्यही त्यही किन।
के हो आजभोलि त ट्याकटुक भएर हिँड्छस् त।
के हुनु यार, यस्तै त हो नि। अनि तेरो भन्न, तेरो के कस्तो चलिरहेछ?
ठिकै छ।
ठिक हुनु पर्यो।
अनि के साह्रो दुब्लाएको, काम धेरै हुन्छ?
हुँदैन काम त, कहिले मोटाउने कहिले दुब्लाउने यस्तै त हो नि। आफू नि आफू हेर न, अनि तँ चाहिँ किन म दुब्लाएको नि यसरी?
अनि धेरै
धेरै गर्नु हुँदैन। ल त बस्दै गर, म रेडी भएर आइहाल्छु है त।
ल
ल
रेडी भयो?
अँ रेडी भयो, आइज जाउँ। बजार गएर आऊँ अनि त्यसपछि लगेर जाऊँ ल। भैया हामी बजारदेखि आउँछौँ अनि लिएर जान्छौँ है। ल हुन्छ, ल ल
ल नानी हेर्नुहोस्, कपडा हेर्नुहोस्। अब तिजको बेला छ, झट्ट हेर्नुहोस् राम्रो राम्रो कपडा। ल
हुन्छ हुन्छ हुन्छ।
कति दुई पिस लाने हो? दुई पिस लाने हो? ल 3300 भयो नानी।
ल अङ्कल यही मन पऱ्यो हेर्नु त।
ल त नि 3300 भयो, 3150 रुपियाँ ल्याऊ।
ब्याग खोइ हाम्रो, कहाँ छुट्यो त हाम्रो ब्याग?
म त ल्याएँ भनेर मैले के वास्तै गरिनँ त नि।
ब्यागै नलिई कपडा लिन आउने त। ल ल ल जाऊ लिएर आऊ छिटो जाऊ।
अङ्कल हेर्नु न, हाम्रो ब्याग उहीँ छुटेछ।
ल ल यहाँ यो पटाएर राखिदिन्छु, अनि गएर लिएर आऊ ल।
ल ल हुन्छ हुन्छ हुन्छ। यही त पिङ्कु झोला कसले उठाएर लगेछ हेर त। अब के गर्ने होला? अब हामीले कपडा कसरी किन्ने भन त?
ला त्यत्रो पैसा थियो त, कसले लगेर रहेछ?
हेर्न कसले उठाइदिएको रहेछ हेर्न। अब के गर्ने भन त? अब किनिस् कपडा, अब इस हिँड गर। शक्ति, हामी जुनसुकै बेला हामी रमाइलो गरिरहेको हुन्छौँ, हामीलाई केही न केही एउटा भएकै हुन्छ। कहिले तपाईँको टाउकोमा अन्डा फुट्छ, कहिले हामीलाई पुलिसले लखटिरहेको हुन्छ। हाम्रो रमाइलो गर्ने दिन एक दिन मात्रै छ, त्यो हो तिज। त्यो तिजको दिन धुमधाम पार्टी गर्नुपर्छ हामीले। त्यति बेला पिङ्कुलाई र एमलाई पनि बोलाउनुपर्छ, मजाले पार्टी गर्नुपर्छ, दिनभरि पार्टी गर्नुपर्छ, रातभरि रोमान्स गर्नुपर्छ। त्यो दिन त त्यो पुलिस पनि त्यो पुतलीसँग जान्छ। हामीलाई त्यो दिन जस्तो बेस्ट दिन कहिले पनि आउँदैन। बुझ्यौ तिमी?
ए हुँदैन, थाहा पायो भने बाले मार्छन् मलाई। एक त अस्ति किनिदिएको ढाके टोपी पनि त्यसले गर्दा हरायो। तिमीले भनेपछि भइहाल्छ, तर म धेरै बिँदैन नि फेरि। ल हस् हस्।
हेर शक्ति, म जहिले पनि पिङ्कुलाई लिएर घुम्न जाँदाखेरि यो पुलिस भन्ने डामुले चाहिँ हामीलाई छोड्दै छोडेन। के गर्ने होला, म त दुधा पनि परिरहेको छु।
हो यार यमराज, त्यो बाको ढाके टोपी लगाएर आएको थिएँ, यसो होटलमा नास्ता खाम भनेर बसेको, यसो अलिकन चुम्मा चाटीतिर के गएको थियो, देखा बागा च्यानले पडङ्ग पारेर त्यो अन्डाले हान्यो र म त बेपत्ता चुरसँग भागेँ। अब चल्लै निस्केला भन्ने डर, अब थोरै थोरैका त भाले निस्किन्छ कि के गर्ने, आफ्नो खोजा त डरै डरमा बित्ने भयो यमराज, गाह्रो छ। अब चाहिँ डर कसैको छैन है यमराज, आज चाहिँ त्यो आउँदैन, आज त्यो पनि आफ्नो घ्यामपुतलीसित गएको छ अरे।
खै मैले त त्यो डाम्नु यहीँ पर्ने रहेछ भनेर सुनिरहेको थिएँ, खै आउनु पनि सक्छ टुप्लुक्कै, फेरि तहस नहस पारिदिन्छ होला जस्तो लागिरहेछ मलाई त।
हुन त पुलिसको भर हुन्न है।
हे शक्ति, टेन्सन नगर्नु न तपाईँ। पुलिसको कामै के छ? कोही डेटिङ बसेका छन् कि, कोही सेटिङ गरेका छन् कि, यहाँका पुलिस प्रशासनका त यस्तै त हो नि। टेन्सन नगर्नु, केही हुँदैन, ढुक्क भएर बस्नु।
के भनेको तिमीले त्यस्तो, केही पनि हुँदैन।
हेर यमराज, त एउटा यमराज यहाँ छ, माथिबाट है त्यो यमराज आइसके पनि आज हामीलाई कसैले छेक्न सक्दैन यार।
हो नि शक्ति, आज पहाड भाँसेला, चाहे धरती आउला, चाहे नदी नाला बगाएर ल्याउला, हामी चाहिँ यो पहाडलाई रङ्गमञ्च बनाएर छोड्नुपर्छ, होइन त शक्ति?
शुभ कार्यमा ढिलो किन, तिज मनाम राम्रैसित।
ल इन्जोय।
चेस।
एकछिन, तिमीहरू कोही यहाँबाट जानु पर्दैन, त्यही बस्छ तिमीहरू, त्यहाँबाट कहीँ जानु पर्दैन। अब महिलाहरूको हरितालिका तिजको दिन तिमीहरू यसरी बियरको बोतलमा घुमेर रमाउने, महिलाहरूले पति परमेश्वरको व्रत बसेर दिनभरि छम छम नाचेर दैरकेर लम्म सरी सम्म खाने बेलामा तिमीहरू बियरको बोतलमा घुम्ने। तिमीहरू अब यसरी रोमान्स गरेर बस्ने हिँड्ने दिन गइसक्यो। अब नेपाली पर्वको उल्लङ्घन गर्ने तिमीहरू, कृति विसङ्गति ल्याउने तिमीहरूले, खिस्सा पुतली गर्ने तिमीहरूले। अब तिमीहरू यो हवलदार भीम छेत्रीको हातबाट उम्केर कहीँ जान सक्दैनौ। अब तिमीहरूलाई के गर्नुपर्छ, कसरी सुधार्नुपर्छ त्यो यो मामा घर लगेर आफ्नो तरिकाले सम्झाउँछु।
Sir sir sir.
बियरको बोतलमा मात्तिँदै हिँड्ने, त्यो विकृति ल्याउने। सबै नारीहरूले दिनमा छम छम नाचेर सम्म दर खाने बेलामा तिमीहरू बियरको बोतलमा नाच्ने, बोयफ्रेन्ड बनाएर, कहिले मकैबारीमा, कहिले झाडीमा, कहिले पिपल बोटनिरहेका छ, चुम्बा चाटन गरेछ, सरम छैन, केही छैन, विकृति ल्याउने देशमा। तिमीहरूलाई अब जे गर्नुपर्छ मामा घर गएर गर्छु, तिमीहरूलाई अब वहीँ गएर सम्झाउँछु।
हो सर, हामीबाट गल्ती भएको हो। हामीले आफ्नो रोमान्स इन्टरटेनमेन्टको लागि रमाइलो हुन्छ भनेर यो बियरमा बस्यौँ, तर यसले हामीलाई शान्ति होइन अशान्तिको बाटोतिर लाँदो रहेछ। हामीले मात्र होइन सर, यो देशमा कसैले गाएर, कसैले यस्तो विकृति गरेर, कसैले बजाएर सबैले बदनाम गरेका छन्। आज जुन मान्छे जुन ठाउँमा भए पनि कहिल्यै बिर्सिनु हुँदैन कि ती जस्तो महान चाडलाई हामीले कहिल्यै बदनाम गर्दैनौँ। त्यसैले हामीले सधैँ नारीको इज्जत गर्नुपर्छ। अबबाट कहिल्यै यस्तो विकृति विसङ्गति कहिल्यै हुँदैन सर। हामीलाई माफ गरिदिनुहोस् सर।
सर, हामीबाट गल्ती भएकै हो सर। हामीले जानी नबुझी गल्ती गरेका हौँ सर। हामी चाहिँ अब यस्तो काम कहिले पनि गर्ने छैनौँ सर। हामी चाहिँ आजबाट सचेत रहनेछौँ र सबैलाई जानकारी पनि गराउनेछौँ, यस्ता कामहरू गर्न हुँदैन, यस्ता हरकतहरू गर्न हुँदैन भनेर। मलाई चाहिँ माफ गरिदिनु सर एकचोटिलाई। I am sorry sir, I am very sorry sir.
हो सर, हामीलाई एकचोटिको लागि माफ गरिदिनुहोस्। हामी एउटा नारी भएर पनि एउटा पर्वको इज्जत गर्न सकेनौँ, सम्मान गर्न सकेनौँ। हामीबाट ठुलो गल्ती भएको छ सर, हामीलाई एकचोटिको लागि माफ गरिदिनुहोस्।
सरी सर, हामीबाट ठुलो गल्ती भयो सर।
ल ठिक छ, तिमीहरूले आफ्नो गल्ती स्वीकार्यौ। एक पटकलाई चाहिँ तिमीहरू सबैलाई माफी दिएँ। फेरि यसै गरेर नेपालीहरूको चाडहरूलाई भङ्ग्याउने कोसिस गर्यो भने तिमीहरूलाई कुकुरले हाड छोड्ला, तर छेत्रीले छोड्दैन तिमीहरूलाई। सिधै मामा घर लगेर जे गर्नुपर्ने छ त्यही गरिदिन्छ। हटा यो सब बोतलहरू लगेर खोलामा, ए सरी, लगेर बारीको बाटामा फाल्दे। यहाँनिर फाल, यहाँनिर फाल। हेरो खानसम्म उठोस् गर। 1 2 3 4 5 बस जाऊ तिमीहरू। अबदेखि यस्तो काम नगर्ने, फेरि मामा घर जाउला।